जाडोमा त्यो नानीहरूका टाउको तालु र खुट्टाको पैतलामा चिसो नलागोस् भनेर अलिकति भए पनि राहत मिलोस् भन्ने हिसाबले हामीले त्यो मोजाहरू अनि टोपीहरू वितरण गऱ्यौँ।
पुस 15लाई हामी नानी बाबुहरूसँग रमाउँ, उहाँहरूलाई थोरै भए पनि केही सहयोग गरौँ भनेर यो बाल मन्दिरमा आयौँ हामी।
हामी घरमा एउटा बच्चा हामीलाई गाह्रो हुन्छ नि, एउटा आमाको जिम्मा 18 बच्चा हुन्छ, एउटा आमाले 18 बच्चालाई हेरे हुन्छ यहाँ।
साह्रै नराम्रो लाग्यो हैन, तिनीहरूको पनि अब बाउआमा सबै कोही भइदिएको भए, उहाँहरूले राम्रोसँग हेरेको गरेको भए हैन, ती बच्चाहरूलाई पनि माया पाएको भए राम्रो हुन्थ्यो।
मलाई मात्र होइन, त्यो त जुनसुकै आमालाई पनि दुख्छ होइन। बच्चाहरू कसैको खुट्टामा मोजा छैन, कसैको टोपी छैन होइन, कसैको लुगा राम्रोसँग लगाइरहेको छैन, तैपनि दिदीहरूले केयर गरिराख्नु भएको छ होइन।
बच्चाहरू हेर्दै दया लाग्ने, आँसु आँखामा आँसु आउने होइन, अब यो राम्रो त होइन।
रेखदेख गर्दा गर्दै पनि कस्तो हुँदो रहेछ भने एउटालाई गर्यो अर्को त्यस्तै त हो नि, यता सिकान चोइहाल्ने उता सिकान चोइहाल्ने त्यस्तो हुन्छ।
मनको माया हो, माया जति बाँड्यो त्यति धेरै हुन्छ।
सबैजनालाई स्वागत छ।
धन्यवाद।
हामी अहिले यो बाल मन्दिरमा रहेका छौँ होइन, तपाईँहरू पनि यहाँ सहयोग गर्न आउनु भएको छ होइन, के कति सहयोग ल्याउनु भयो?
सर्वप्रथम यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीले गरेका काम, हाम्रा हरेक क्रियाकलापमा यहाँहरूले चासो दिनुहुन्छ, त्यसको लागि यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथै हामी आज यो ठाउँमा सुदूरपश्चिमाञ्चल लोक संस्कृति संरक्षण मञ्च नेपाल हाम्रो एउटा संस्था छ, त्यो संस्थाका हामी पदाधिकारी आज यहाँ जम्मा भएका छौँ। म त्यसको अध्यक्षको नाताले, हुन त हाम्रो संस्थाको नाम र यो अलिकति फरक छ, आज हामी यहाँ किन आयौँ भन्ने सन्दर्भमा। यहाँ चाहिँ हाम्रो सुदूरपश्चिममा पुस 15 सुदूरपश्चिमका सबै ठाउँमा मनाउने चलन छ। त्यो मनाइरहँदाखेरि हामी सुदूरपश्चिमका ती गाउँ बस्तीमा जान सकेनौँ र यहीँ काठमाडौँमा हामी जति छौँ जम्मा भएर मनाउने क्रममा यसपटक चाहिँ हामी सधैँ मनाउँछौँ, विभिन्न कार्यक्रमहरू पनि गर्छौँ, तर यसपटक चाहिँ पुस 15लाई हामी थोरै भए पनि ती नानी बाबुहरूसँग रमाउँ, उहाँहरूलाई थोरै भए पनि केही सहयोग गरौँ भनेर यो बाल मन्दिरमा आयौँ हामी। हुन त यस्ता थुप्रै ठाउँहरू छन् होला, तर पनि धेरै सहयोग गर्नेहरू यहाँ हुनुहुन्छ। हामीले हाम्रो सकेको हाम्रो तर्फबाट हुन सक्ने बच्चाहरूलाई टोपी, मोजा अनि बिस्कुटहरू बाँड्यौँ। उहाँहरूलाई हुन त केही पनि हुँदैन, तर पनि हाम्रो तर्फबाट सानो सहयोग मात्रै। यसलाई हामीले पुस 15को सबैलाई शुभकामनासहित सबैलाई जो आफू केही गरौँ भन्ने हुन्छ तर पनि के गर्ने भन्ने थाहा भइरहेको हुँदैन के उहाँहरूका लागि, र आफन्तबाट अलि टाढा भएका विशेष गरी बाल मन्दिरमा यतिखेर हामी हुनाले यो बच्चाहरूलाई भोलिको भविष्य देखाउनका लागि उहाँहरूलाई सही गाइडलाइन भयो भने, यो ठाउँमा सही संस्कार भयो भने, उहाँहरूलाई सही शिक्षा यहाँबाट उहाँहरूले प्राप्त गर्नुभयो भने अवश्य पनि भोलिको दिनमा राम्रो होला भन्ने हाम्रो सबै संस्थाका हामी पदाधिकारीहरू मिलेर सानो एउटा छलफल गऱ्यौँ र हतार हतारमा आएर आज यसरी यहाँ यो सहयोग गरेको हो। फेरि पनि तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो ठुलो त्यस्तो कार्यक्रम केही होइन, हामीले मनाउने चाडपर्वको एउटा हिस्साको रूपमा हामीले यहाँ आएर यसरी मनायौँ।
ओके दिजु, अब तपाईँहरूको यो युनिट नै गएर भित्र भ्रमण गरिसक्नुभयो होइन, के कस्तो बालबच्चा रहेछन्, के कति रहेछन्, त्यहाँको इन्भाइरोमेन्ट पनि के कस्तो छ थोरै बताइदिनुहोस् न।
मलाई नै धेरै बोलेको सुन्दाखेरि फेरि हाम्रा दर्शकहरू हेरेर बसिराख्नु भएको छ, उहाँहरूलाई अल्छी लाग्न सक्छ क्या। यस विषयमा यो संस्थाको सचिव हुनुहुन्छ, उहाँले भन्नुहुन्छ।
हजुर, धन्यवाद धेरै धेरै। हामी सुदूरपश्चिमको कला संस्कृति संरक्षण सम्वर्धनका लागि र सुदूरपश्चिमका पर्यटकीय धार्मिक स्थलहरू त्यसै गरी विभिन्न कुराहरू गर्दै आएका छौँ। 2067 सालमा स्थापना भएको यो संस्था र यो संस्थाले विगत लामो समयदेखि हरेक वर्ष सुदूरपश्चिमका संस्कृतिहरूलाई काठमाडौँमा र देश विदेशमा रहने सम्पूर्ण दर्शक श्रोताहरू सामु पुर्याउने हिसाबले हरेक वर्ष वैशाख 1 गते विशु पर्वको दिन हामी यो संस्था मार्फत कार्यक्रम गर्दै आइरहेका छौँ। आज हामीले यो विशेष गरेर पहिला पहिला बुढापाकाहरूले भन्नुहुन्थ्यो यथार्थ कुरा रहेछ भन्ने कुरा हामी अहिले पछाडि बुझ्दै छौँ। टाउकोमा तालु जोगाउनु र खुट्टामा पैतला जोगाउनु भन्ने हुन्थ्यो।
हजुर
त्यसै कारणले गर्दा यहाँ साना नानीहरू छन्, साना साना नानीहरू छन्, ती नानीहरूका आफ्नै पीडाहरू छन्। तिनीहरू कसरी यहाँ आइपुगे अथवा यो बाल मन्दिरले विभिन्न यहाँ आमाहरू हुनुहुन्छ, विभिन्न समूहहरू हुन्छ, उहाँहरूले हेरिरहनु भएको छ। तर कस्ता भने कोही कन्टेनरमा भेटेका, कोही सडकमा छोडिएका, कोही हस्पिटलमा भनौँ बेवारिसले छोडिएका बच्चाहरू ल्याएर यहाँ राखेको रहेछ। उहाँ बच्चाहरूलाई हामीले पनि केही गर्न सकिन्छ कि संस्थाबाट र हामी व्यक्तिगत तर्फबाट भन्ने हिसाबले हामी संस्थाबाट अलिकति भए पनि यो जाडो मौसममा, जाडोमा त्यो नानीहरूका टाउको तालु र खुट्टाको पैतलामा चिसो नलागोस् भनेर अलिकति भए पनि राहत मिलोस् भन्ने हिसाबले हामीले त्यो मोजाहरू अनि टोपीहरू वितरण गऱ्यौँ। र उहाँहरूलाई अलिकति साना साना नानीहरूले, हामी पनि घरमा साना साना बच्चाहरूलाई देख्छौँ, के न के खानेकुरा भयो भने उनीहरूलाई मिठो लाग्छ अथवा खोज्छन् नि जसले पनि।
हजुर।
तर यहाँका नानीहरू पनि अब त्यसरी अब आफन्तबाट यसरी यो बाल मन्दिरमा बसिरहँदाखेरि उनीहरूलाई पनि त्यो फिल उनीहरूले केही खानेकुराहरू सहित हामीले यसरी बाँडेका हौँ। र उहाँहरूले यो हाम्रो सानो सहयोगले पनि केही न केही अरू पनि थुप्रै सङ्घ संस्थाहरू छन् होला, थुप्रै मनकारी मान्छेहरू हुनुहुन्छ होला, उहाँले पनि सहयोग गरून् भन्ने हिसाबले हामीले यो सानो सहयोग गरेका हौँ।
तपाईँले यहाँ सानो सानो नानी पनि देख्नुभयो दिदीलाई भर्सक त, किनकि उहाँ आमा पनि बनिसक्नु भएको होला भन्ने मलाई लागिरहेको छ विषयमा।
एकदम एकदम एकदम।
सानो सानो बच्चादेखि लगाएर ठुलोसम्मका नानीहरू छन्। यो कुरा देख्दाखेरि हजुरलाई कस्तो फिल भइरहेछ?
साह्रै नराम्रो लाग्यो होइन। तिनीहरूको पनि अब बाउआमा सबै कोही भइदिएको भए, उहाँहरूले राम्रोसँग हेरेरेख गरेको भए होइन, ती बच्चाहरूलाई पनि माया पाएको भए राम्रो हुन्थ्यो। अझै पनि सबै सङ्घ संस्थाले सहयोग गरून्, तिनीहरू पनि अगाडि बढुन्, तिनीहरू पनि आफ्नो भविष्य बनाउन सफल हुन्, यही नै हाम्रो
जस्तै
तपाईँ पनि सहयोगको लागि यहाँ आउनु भएको छैन, सहयोग गर्नको लागि?
शुभकामना ती बच्चाहरू। हजुर, आएको सहयोगको लागि।
अब मैले यता दिदीलाई सोध्न चाहेँ, यति साना नानी आफ्नो काखमा खेलाउने उमेरका नानीहरू जुन अहिले तपाईँले देख्नुभएको होला जाडोले थरथरी कामिराख्नु भएको छ, यो देख्दाखेरि एउटा आमाको मन साँच्चीकै नै कतिको दुख्छ होला, त्यो हजुरले भोगिसक्नु भएको होला, अलिकति त्यसको बारेमा पनि केही सेयर गरिदिनु न।
हजुर हजुर। अब त्यो त जुन मलाई मात्र होइन, त्यो त जुनसुकै आमालाई पनि दुख्छ होइन। अब कसै सहयोग त धेरै आउँछ, सहयोग त गरी पनि राख्नु भएको छ, तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन। तैपनि अब बच्चाहरू कसैको खुट्टामा मोजा छैन, कसैको टोपी छैन होइन, कसैको लुगा राम्रोसँग लगाइरहेको छैन, तैपनि दिदीहरूले केयर गरिराख्नु भएको छ होइन। अब हामी घरमा दुईवटा बच्चालाई त राम्रोसँग, एउटा दुईवटा बच्चालाई त हामी राम्रोसँग ख्याल राख्न भनौँ गरिराख्दा पनि सकिँदैन भने यहाँ त अब धेरै बच्चाहरू छन् होइन, गर्दा गर्दै पनि गाह्रो हुन्छ होला। हस् त, धन्यवाद।
अब मैले यता दिदीलाई सोध्न चाहेँ अलिकति केही कुराहरू। तपाईँले यहाँ आएर भनौँ न, जब एउटा मान्छे सम्पन्न मान्छे आफ्नो घरभित्र बस्छ, जुन यहाँ आइसकेपछि बच्चाहरूलाई देख्नुभएको होला, हजुरहरूले पनि राम्रोसँग अनुभव गर्नुभएको होला, यी बच्चाहरूलाई कस्तो शिक्षा दिँदा राम्रो होला, कस्तो शिक्षा मिल्दैछ, यी बच्चाहरूको व्यक्तिगत साँच्चीकै भविष्य के हुन्छ जस्तो लाग्छ हजुरलाई?
बच्चाहरूको भविष्य त अब राम्रै बनोस् भन्ने सबैको कामना हो होइन, मेरो पनि त्यही हो। अब अहिले यो अनाथ बालबालिकाहरूलाई ल्याएर यसरी जसरी संरक्षण दिएको छ यो सबैभन्दा ठुलो कुरा हो। बच्चाहरू कहाँ हुन्थे, कहाँ फालिएका हुन्थे, पक्कै पनि यो संरक्षण पाएर घरमा अब अभिभावक भएको बच्चाहरू होइन, हामी सबैलाई थाहा छ होइन। अब शिक्षा भोलिको लागि चाहिँ उनीहरूको प्रत्येक व्यक्तिको छुट्टा छुट्टै चाहना हुन्छ, छुट्टा छुट्टै इच्छा हुन्छ होइन। उनीहरूले शिक्षा अब यहाँ संस्थाले कुन रूपमा शिक्षा दिइरहेछ अनि त्यो बच्चाहरूले कसरी त्यो शिक्षा ग्रहण गर्छन् त्यो उनीहरूमा भर पर्छ होइन। अब आजको दिन अनि यो बच्चाहरूले ल कसरी यहाँबाट शिक्षा दिनुपर्छ भन्ने कुरामा विशेष त अब संस्थाले हो ध्यान दिनुपर्ने। हामी एकैचोटि आएर यहाँ कस्तो शिक्षा दिइरहेछ यो बुझ्न सक्दैनौँ होइन। अब हाम्रो संस्थाले सानो एउटा सहयोग बच्चाहरूलाई थोरै राहत मात्रै, हामीले एउटा भनौँ न न्यानो माया मात्रै संस्थाको अब अध्यक्षज्यू सचिवहरू उहाँहरू सबै अब हाम्रो संस्थाहरू सबै मिलेर एउटा माया मात्रै दिएको हो। यो माया सधैँ दिन पाइराखोस् हाम्रो संस्थाले, यस्तो संस्थाहरू फेरि धेरै पनि आउन् होइन, हाम्रो कामना छ। तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ यो यस्तो संस्थाहरू अनि यो बच्चाहरूले जुन रूपमा शिक्षा लिन खोज्छन्, जुन बच्चाहरूको जे चाहना छ त्यो शिक्षा लिनका लागि तपाईँहरूको एकदम अग्रणी भूमिका रहनेछ, मैले एकदम आशा गर्छु।
दिदीलाई मैले यसैमा एउटा क्वेसन थप्न चाहेँ।
हजुर
यो संस्थाप्रति हामी पनि धन्यवाद दिन चाहन्छौँ, हामी पनि आभार छौँ।
हजुर
जस्तै अहिले भनौँ न, अहिलेको जेनेरेसनमा, अहिलेको अवस्थामा जुन यसै गरी मान्छेले सडकमा धेरै मान्छेहरू व्यवहारिक अवस्थामा परेको देख्नुहुन्छ, धेरै बच्चाहरू पनि अहिले पनि सडकमै हुनुहुन्छ, उहाँहरूको लागि व्यवस्थापनको लागि यस्तै संस्थाहरूले राम्रो भूमिका निर्वाह गर्दै हुनुहुन्छ होइन।
हो।
तर यो अवस्था जहाँसम्म लाग्छ हामीले यो नहोस् भन्न चाहन्छौँ।
यो न्यूनीकरण गर्नको लागि अलिकति आफ्नो के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
यो न्यूनीकरणका लागि त सबैभन्दा चेतना हो होइन, मान्छे सबै सचेत बन्न पर्यो। अब यो बच्चाहरू सबै बच्चाहरू यो लावारिस बेवारिस हुनुको कारण भनेको यो बाबुआमा मात्रै नभएर भन्ने पनि हुँदैन होइन। कतिपय यस्ता अनैतिक कारणले पनि बच्चाहरू जन्मेका हुन्छन्, त्यो अब फालेका हुन्छन् होइन। मस्तीले पनि मान्छे अब एक पलको मस्तीले गर्दा पनि यस्तो बच्चाहरू, धेरै बच्चाहरू त्यसरी लावारिस हुने गरेको छ होइन। अनि अब यो नहोस् भन्नका लागि त अब एउटा सरकारले पहल गर्नै पर्ला होइन। त्यसमा मिडियाको विशेष भूमिका हुन्छ, फेरि पनि प्रचार गर्ने उ गर्ने सबै तपाईँहरूको हातमा छ। अब सरकारले यसको लागि सोच्नै पर्छ, भोलिको भविष्यको बच्चाहरू यसरी अनाथ नबनुन्, देशको लागि पनि यो भविष्यका कर्णधार हुन् यो बच्चा, सोच्न पर्छ भने यो सरकारले अहिलेदेखि नै आजैदेखि तपाईँहरूको भूमिका रहोस् र सरकारलाई पनि घचघच्याउने काम गर्नुहोस्। यो पटक्कै मन परेन, बच्चाहरू हेर्दै दया लाग्ने, आँसु आँखामा आँसु आउने होइन। अब यो राम्रो त होइन। अब यसको लागि हामी अब नागरिकले गर्नुपर्ने भूमिका हामी पनि गर्छौँ।
सो दिजु, अनि अब मैले भन्नै पर्छ होइन, तपाईँ पनि आमा हुनुहुन्छ होइन, कसैको आमा हुनुहुन्छ, कसैको छोरी हुनुहुन्छ, कसैको बुहारी हुनुहुन्छ होइन।
पक्कै पक्कै
पक्कै पनि मन भनेको सबैको हुन्छ होइन, बच्चा होस् वृद्ध होस् सबैको दुख्छ नै मन होइन।
दुख्छ।
सो यसरी विभिन्न अनैतिक क्रियाकलाप गरेर होइन, यसरी बच्चा जन्माएर बेवारिसे फालिदिने आमाहरू बुबाहरू जो हुनुहुन्छ नि हाम्रो यो धरतीमा भनौँ होइन, धरतीका बोझ भनौँ विशेष गरी अझ होइन, सो उहाँहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
बोझै हो। उहाँहरूलाई त अब आफ्नो कारणले गर्दा होइन कोही जन्मिने बच्चा अनाथ नबनाइदिनुहोस् होइन। अनि यो आफ्नो मस्तीको लागि जुन बच्चाहरू, अस्ति पनि मैले भर्खर कता देखाएको थिएँ, यो बच्चा एउटा सानो बच्चा धनगढीमा हो के अरे सायद होइन, अब जन्माएछन् त्यो बच्चा फालिदिएछ, अब मरेको कति घन्टापछि मात्रै अब सबैले थाहा पाए भनौँ न, को बाउ को आमा थाहा छैन।
हजुर,
अब पढ्ने विद्यार्थीहरू, स्कुले बच्चाहरू विशेष गरेर अहिलेको यो अब फेसबुकको जमानाले पनि होला होइन, त्यसमा चाहिँ सचेत हुने तपाईँहरू जस्ता सचेत सबै युवाहरू सचेत भयो भने चाहिँ यो समस्या नआउला, भोलिका दिन नआओस् भन्न चाहन्छु म।
त्यो पाइराख्नु भएको छ, अलिकति यहाँको बारेमा के कस्तो छ, अलिकति त्यसको बारेमा पनि केही जानकारी गराइदिनु
इन्भाइरोमेन्ट यहाँको।
यहाँ चाहिँ आमाहरूले चाहिँ धेरै दुःख गरेको छ। उनीहरूको स्यालेरी भनेको 7-8 हजार मात्रै हुन्छ, त्यसमा पनि उनीहरूले रात दिन यहीँ बस्नुपर्छ, आफ्नो घर नगइकन बच्चालाई हेरिराख्नु भएको छ। हामी घरमा एउटा बच्चा हामीलाई गाह्रो हुन्छ नि, एउटा आमाको जिम्मा 18 बच्चा हुन्छ, एउटा आमाले 18 बच्चालाई हेरेको हुन्छ यहाँ। अनि यहाँको भनेको उनीहरूलाई आफूले जन्माएको भन्दा पनि बढी माया हुँदो रहेछ क्या। अनि रेखदेख गर्दा गर्दै पनि कस्तो हुँदो रहेछ भने एउटालाई गर्यो अर्को त्यस्तै त हो नि, यता सिकान चुहाइहाल्ने उता सिकान चुहाइहाल्ने त्यस्तो हुन्छ। उनीहरूले राति नसुतिकन नखाइकन आमाहरूले चाहिँ मैले देखेको 18 वर्ष भयो होला मैले भोलिन्टियर काम गरेको, धेरै दुःख गर्नुभएको छ। अनि यसमा चाहिँ के भने यहाँको बच्चाहरू चाहिँ प्रायः बोर्डिङमै पढाइरहेको हुन्छ। यहाँमा के हुन्छ विदेशी हुन्छ, ओनरहरू हुन्छ, ऊ विदेशीले चाहिँ आएर यहाँ बच्चाहरूलाई चाहिँ बोर्डिङ स्कुलमै पढाइदिया हुन्छ। जो बोर्डिङ स्कुल पढ्न पाउँदैन यहाँ सरकारी स्कुलहरूमा पनि पढाइदिया हुन्छ। अनि कुनै पनि शिक्षाबाट वञ्चित चाहिँ छैन बच्चाहरू चाहिँ। मैले भने यहाँको कस्तो छ भने खान नपाएको खान पाएको छैन, लाउन नपाएको भन्दा पनि यहाँ कस्तो भयो भने लुगा दियो तर आज लायो भोलि फालिदिन्छ क्या। घरमा त त्यो लुगा हामी धोएर राखिदिन्छौँ नि, यहाँ बच्चा लुगा त सधैँ पाइराख्ने भयो, तर बच्चाले त्यो लुगालाई धोएर राख्न नसकेर फालिदिने।
भनेपछि राम्रो एउटा बच्चालाई हुर्काए जस्तो नहुने भयो।
एउटा बच्चा हामीले एउटा बच्चा हुर्का जस्तो भएन, धेरै बच्चा भयो नि। अर्को के हो भने खाना हाम्रो घरको भन्दा पनि राम्रो पाउँछ बच्चा, नपाएको होइन। कहिले भनौँ न बाहिरबाट डोनेसन आउँछ, यो संस्थाले त खुवाउनै पर्दैन, बाहिरबाट राम्रो राम्रो मान्छेहरू हप्ता दिनदिनै पनि हाम्रो पालै पर्दैन। हामीले पनि 19 गते खुवाउने कि भनेको हाम्रो पालै आएको छैन। अनि बाहिरबाट राम्रै खुवाउँछन् राम्रै गर्छन्, तर घरको जस्तो आमा बुवाको माया ममता पाएन के।
हाम्रो संस्था सुदूरपश्चिमाञ्चल लोक सांस्कृतिक संरक्षण मञ्च नेपालको हाम्रो वर्षभरिमा हाम्रा विभिन्न गतिविधिहरू हुन्छन्। त्यो गतिविधि अन्तर्गत पुस 15 को कार्यक्रमलाई हामीले मध्यनजर गर्दै यो यहाँका अनाथ बालबालिकाहरूको लागि हामीले भनौँ न केही संस्थाले सके अनुसारको मोजा टोपी हामीले वितरण गऱ्यौँ, यहाँहरूले देखिसक्नु भएको छ। र यस्तै विभिन्न सङ्घ संस्था, हाम्रो संस्था सोसराका संस्था र व्यक्तिहरूलाई यसै गरी मनकारी संस्थाहरूलाई फेरि यस्तै प्रकारको सहयोग गर्न म आह्वान गर्दछु। र हाम्रो संस्था विशेष गरी अब नाम यहाँहरूले थाहा पाइसक्नु भएको छ, लोक संस्कृतिको क्षेत्रमा काम गर्ने भएको भएर पनि हामी यी अनाथ असहाय गरिब बालबालिकादेखि लिएर हरेक क्षेत्रमा हामी सहयोग गर्छौँ।
हजुर,
सानो हाम्रो संस्थामा बचेको सानो अंशबाट बचेको केही रकमबाट हामीले यो कार्य गरेका छौँ।
यसको लागि यहाँहरूले सारा दर्शक र अरू श्रोताहरू सामु पुर्याइदिनु भयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद।
हस्, हजुरलाई पनि धन्यवाद। अब अन्तिममा छौँ, अन्तिममा यो संस्थाको अध्यक्षको हिसाबले के भन्न चाहनुहुन्छ?
धन्यवाद।
फेरि पनि सबैलाई धन्यवाद दिन चाहन्छु। अब यो बाल नक्सालको बाल मन्दिर मात्रै होइन, नेपालभरि थुप्रै यस्ता ठाउँहरू छन् जहाँ यस्तै बच्चाहरू धेरै छन्। कति कुरा हामीलाई थाहा छैन। हामी विशेष गरी सुदूरपश्चिममा काम गर्ने संस्था हो हाम्रो। त्यसमा पनि लोक संस्कृति संरक्षणको सम्बन्धी मात्रै हामी काम गर्ने संस्था हो, तर पनि नामसँग र हाम्रो कामसँग भन्दा अलिक पृथक तरिकाले यसपटक हामीले यहाँ थोरै सहयोग गर्न आएका हौँ। यो सँगसँगै हाम्रो चाहना, हाम्रो उद्देश्य, हामीले भविष्यको बारेमा सोचेको कुरा भनेको विशेष गरी सुदूरपश्चिम हो। हाम्रो सपनाको संसार भनेको सुदूरपश्चिम हो। हामी सुदूरपश्चिमका जुनसुकै ठाउँमा यस्ता बालबालिका छन्, हामी ढिलो चाँडो त्यहाँ पुग्छौँ। यो सम्बन्धी मात्रै भयो भने अलि हामी के गर्न सक्छौँ, हामी धेरै त हामी सक्दैनौँ, किनभने हाम्रो संस्थामा त्यत्रो ठुलो ऊ पनि छैन होइन, हाम्रो समूह पनि सानो छ, तर हामी मनैदेखि लाग्छौँ।
तर आफूले भ्याएअनुसार सक्नुहुन्छ।
हामी आफ्नो सम्झेर, आफ्नो घर सम्झेर हामी काम गर्छौँ। त्यही भएर संस्था भन्ने बित्तिकै धेरै अहिले त मनमा ओहो धेरै कमाएको होला, संस्थामा धेरै पैसा होला, खायो होला, यताउता हुन्छ, तर हामी आफ्नो गोजीमा अलिकति हुने बित्तिकै व्यक्तिगत पैसा उठाएर पनि हामी सानो साना कामहरू गर्छौँ। जुन कामको लागि यहाँहरूले हामीलाई साथ दिनुभयो, अहिलेसम्म यहाँ आइदिनु भएको छ होइन। हाम्रा यी साना साना क्रियाकलापलाई पनि सम्पूर्ण यो विश्वभरि अब अनलाइनबाट धेरै दाजुभाइ दिदीबहिनीले हेर्नुहुन्छ, उहाँहरू सबैलाई पनि लाग्न सक्छ यति जाबो दिएर भन्ने होला, तर मनको माया हो, माया जति बाँड्यो त्यति धेरै हुन्छ। तपाईँहरूले पनि आफ्नो छरछिमेकमा त्यस्तो छ भने एकजना दुईजना जतिलाई हुनसक्छ, जति हुनसक्छ सहयोग गर्नुहोला। मानव सेवा नै सबैभन्दा ठुलो धर्म हो जस्तो लाग्छ। भोलि मरेर गएपछि, आफू मरेपछि त के हो के हो होइन, भविष्य कसले देखाएको छ र एकछिनपछि के हुन्छ। त्यसैले भोलिको दिनमा आफूलाई आत्मसन्तुष्टि होस्, मेरो कारणले कसैले पनि केही दुःख नपाओस् भन्ने सबैलाई होस् भन्ने लाग्छ। र यो संस्थाको तर्फबाट यहाँहरू सम्पूर्णलाई सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यसै गरी माया गरिराख्नुहोला। फेरि पनि हामीले यो पुस 15 लाई लक्षित गरेको, यो पुस 15 तपाईँहरूसँग हामीले यसरी मनायौँ, यो अवसर दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि सम्पूर्णलाई धेरै धेरै धन्यवाद, यति राम्रो काम गरिदिनु भयो।
हस्।